नमस्ते। कार्यक्रम घाम छायामा सम्पूर्ण दर्शकवृन्दलाई म बेन्जु सरोजको तर्फबाट हार्दिक स्वागत छ। दर्शकवृन्द, हामीले यस कार्यक्रममा समाजमा उत्कृष्ट योगदान पुर्याउँदै आउनुभएका यहाँहरूकै चिरपरिचित तथा प्रतिष्ठित व्यक्तित्वहरूको जोडीहरूसँग उहाँहरूकै वैवाहिक जीवनका रमाइलो कुराकानी गर्ने गरेका छौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ विगत 4 दशकदेखि साहित्यिक क्षेत्रमा लाग्दै आउनुभएका लोकप्रिय तथा प्रतिभाशाली लेखक, जो आफ्नो मौलिक लेखन शैलीका कारण नेपाली साहित्यमा एउटा छुट्टै परिचय स्थापित गर्न सफल लेखक, साहित्यकार तथा आख्यानकार नयनराज पाण्डे र साथमा हुनुहुन्छ विगत 35 वर्षदेखि साथ दिँदै आउनुभएकी उहाँकी जीवन सङ्गिनी सानु पन्त। आउनुहोस्, यो जोडीलाई हाम्रो यस घाम छाया कार्यक्रममा स्वागत गरौँ। नमस्ते, स्वागत छ यहाँहरूलाई, बसौँ। आरामै हुनुहुन्छ नि दुवैजना?
ठिक छौँ, एकदम फर्स्ट क्लास छ।
हजुर। अब आज हामीसँग अहिलेका पुस्ताका सर्वाधिक सफल लोकप्रिय साहित्यकार हुनुहुन्छ यहाँ, होइन, नयनराज पाण्डे। र यहाँको चाहिँ अब यहाँले पहिले अब यो चलचित्र लेखनका साथसाथै टेलिश्रृङ्खला र वृत्तचित्र निर्माण निर्देशन पनि गर्नुभयो र यहाँले अभिनय पनि गर्नुभएको थियो, होइन, अभिनयको क्षेत्रमा पनि आबद्ध हुनुहुन्थ्यो पहिले।
अलिअलि अलिअलि।
हजुर। र यहाँको चाहिँ दुईटा बाल साहित्यिक पुस्तक र त्यसपछि 4वटा कथा सङ्ग्रह, 7वटा उपन्यास र एउटा चाहिँ स्मरण प्रकाशित भइसकेका छन्, जसमा चाहिँ यो निदाए जगदम्बा, खोरभित्रको जोकर र चक्लेट कथा सङ्ग्रह एकदमै चर्चामा आएका थिए।
हो
र त्यस्तै यो उलार, लु घामकिरी र सल्ली पीर उपन्यास पनि निकै नै चर्चा पाएका थिए यो उपन्यासहरूले पनि।
हो
र यहाँको पहिलो गैर आख्यान पुस्तक चाहिँ यार पनि प्रकाशित भइसकेको छ, यो पनि एकदमै पपुलर भइरहेछ यो, होइन।
हो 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 एकदमै।
र यहाँले चाहिँ यही पुस्तकबाट चाहिँ यो पद्मश्री पुरस्कारबाट पनि यहाँ सम्मानित हुनुभएको थियो।
हो हो
र यहाँले चाहिँ यहाँको लेखनमा चाहिँ धेरै यो तराई क्षेत्र या तराई मधेसका कथाहरू बढी लेख्न रुचाउनुहुन्छ।
हो
प्रेमका कथाहरू चाहिँ कतिको छन् यहाँको?
एकदमै छ होइन। म कस्तो छ भने मेरो लेखनमा मुख्य कुरा नै प्रेम छ होइन।
प्रेम छ, हजुर।
किनभने त्यो प्रेम भन्ने कुरा चाहिँ प्रेम छ।
कथाभित्र त्यो प्रेम चाहिँ समेटिएको छ।
प्रेम भन्ने कुरा यति शाश्वत चिज रहेछ कि त्यसले हाम्रो समाजका धेरै कुराका कथाहरू भन्छ, त्यसले समाजको अर्थशास्त्र भन्छ, राजनीति भन्छ, समाजशास्त्र आउँछ।
हजुर हजुर
त्यसकारण त्यो प्रेम एउटा आवरण, एउटा प्रेम मूलमा एउटा कथा आवरण भयो होइन।
हजुर हजुर
तर त्यसको बहानामा, त्यसको न्युमा हामीले धेरै कुराहरू गर्न सक्दा रहेछौँ भनेर लाग्छ मलाई।
हजुर हजुर
र त्यो मेरा धेरै उपन्यासहरूमा, कथाहरूमा प्रेम चाहिँ एउटा बीजको रूपमा रहिरहेको हुन्छ।
हजुर। त्यस्तै अब आज यहाँको जीवन सङ्गिनी सानु पन्त, जो चाहिँ अब पहिले यहाँले ग्रामीण विकास ब्याङ्कमा पनि यहाँ कार्यरत हुनुहुन्थ्यो र अन्य यहाँ केमा समावेश हुनुभयो त्यसपछि?
हो। त्यसपछि त घर छोराछोरी हेर्ने गर्ने होइन, तिनीहरूलाई अब स्कुल पठाउने पढाउने त्यही।
हजुर। अनि स्वास्थ्य सेवामा पनि यहाँ एउटा प्रोजेक्ट।
स्वास्थ्य सेवामा पछि गरेँ मैले, त्यसपछि पछि चाहिँ स्वास्थ्य सेवामा पनि
हजुर,
छोराछोरी हुर्किसकेपछि
गरेँ। हुर्किसकेपछि उनीहरू एसएलसी दिइसकेपछि अनि स्वास्थ्य सेवामा।
हुर्किसकेपछि। हजुर हजुर। अब उहाँ साहित्यिक क्षेत्रमा यहाँ हुँदा हुँदै नै यहाँहरूको विवाह बन्धनमा यहाँहरू बाँधिनु भएको छ, होइन।
हजुर
यहाँ पाल्पामा जन्मिनु भएको, उहाँ काठमाडौँमै जन्मे तापनि नेपालगञ्जमा हुर्किनु भयो,
हजुर
हो
होइन। भनेपछि छुट्टै ठाउँमा यहाँको एउटा पालन पोषण भएको थियो नि त।
हो
कसरी चाहिँ यहाँहरूको यो माघी विवाह चाहिँ सम्पन्न भएको थियो?
हजुर। हाम्रो दाई, एकजना दाई हुनुहुन्थ्यो नेपालगञ्जमा, अनि उहाँ दाईको मार्फतबाट, उहाँहरू पनि नाता पर्नु रहेछ दाईको, उहाँले नै कुरा ल्याउनु भएको।
हजुर हजुर।
पारिवारिक रूपमा चाहिँ उहाँहरूको पनि नाता पर्ने, मेरो पनि नाता पर्नेहरू, एउटा भिनाजु, मैले भिनाजु भन्ने, उहाँले दाइ भन्ने,
मेरो चाहिँ
ए अँ
त्यस्तो व्यक्तिबाट प्रस्ताव आयो।
दाई पर्नु।
आयो।
अनि अब उमेर पनि भइसकेको थियो, बुवाहरूले पनि गर्नुपर्छ भन्नुभएको थियो, मलाई पनि अब ठिक छ भन्ने एउटा मेन्टली तयार पनि भएको बेलामा प्रस्ताव आएपछि अब एकअर्कालाई हेर्ने कुरा भयो। म त्यो परम्परागत ढङ्गले जस्तै हुन्छ नि, उसको घरमा गएर पाल्पा नै गएँ म,
पाल्पा नै जानुभयो?
पाल्पा नै गइसकेको थियो।
हेरेँ, एकअर्कालाई हेरियो, मन पराइयो होइन।
हेर्दाखेरि चाहिँ सबैजना हुनुहुन्थ्यो कि या दुईजना?
सबै बुवा आमा सबै बसेर बोलेको पनि होइन हामी त, खासमा बोलचाल पनि भएन।
होइन, भएन।
अलि अलिअलि चाहिँ अलिअलि सुनियो एकअर्काको ऊ चाहिँ त्यो एउटा समाज पनि त्यस्तै थियो होला जस्तो लाग्छ मलाई त्यतिखेर होइन।
मात्रै त्यस्तो ऊ भएन।
उहाँलाई तपाईँलाई चाहिँ त्यो बेलामा उहाँको बारेमा के जानकारी दिएको थियो? कस्तो केटा?
खासै केही थाहा थिएन, पत्रकार हो भनेर थाहा पाएको थिएँ मैले त, अझ साहित्यकार पनि थाहा थिएन मलाई, पत्रकार भनेर थाहा थियो।
मात्रै। थाहा थियो।
टेलिभिजनमा कार्यक्रम चलाउँछ अनि कानुन
टेलिभिजनमा कार्यक्रम चलाउने पत्रकार हो यस्तो हो भनेर। अनि घर पर अलिक टाढा टाढाबाट फलानु हो, सल्यानी गुर्जु भन्छन् क्या हाम्रो घरकोलाई, सल्यानी गुर्जु हो यस्तो हो भनेर अरू अरूको नाता पर्ने यताउताबाट थाहा पाइयो। जागिरे भइदिए हुन्थ्यो भन्ने थियो होइन, एकदमै सोच्थेँ क्या जहिले पनि जागिरे एउटा जस्तो भए पनि जागिरे भइदिए हुन्थ्यो।
ए अँ अँ
तर देखेपछि खै के भएर मन पर्यो थाहा भएन।
त्यो बेलामा भेट्दाखेरि चाहिँ एकअर्कालाई हेर्ने मौका पाउनु भएको थियो यसरी?
पाइएको थियो।
त्यो बाहेक तिमीलाई म कानुन पढिरहेको छु यताउता पनि त्यो थियो नि
कस्तो कस्तो
कानुन पढेको पनि थाहा थियो।
त, कानुन थियो।
थाहा थियो? ए
अनि त्यसले उसलाई के भयो पनि थाहा थियो,
अधिवक्ता हो भन्ने पनि थाहा थियो,
ए हजुर।
त्यो चाहिँ
अधिवक्ता भन्ने पनि थाहा थियो, त्यो भएर पनि मलाई मन पर्यो।
यस भविष्य राम्रै छ भन्ने सोच्नुभयो त्यो बेलामा।
थियो। तर रमाइलो कुरा के हो भने मैले कानुनमा लाइसेन्स लिएँ, एउटा तमसुक पनि लेखिनँ मैले होइन,
हो।
जो साहित्यिक क्षेत्रै यहाँ धेरै व्यस्त हुनुभयो होइन।
त्यस्तो हो।
जब फर्स्टचोटि यहाँले त्यो ग्रुपमा एकअर्कालाई देख्नुभयो नि, कस्तो रूपमा पाउनु भएको थियो?
हजुर।
उहाँ कस्तो ड्रेसमा हुनुहुन्थ्यो याद छ हजुरलाई?
मलाई लाग्छ सुरुवाल कुर्ता नै लगाएको थियो, एकदम सिम्पल होइन।
सुरुवाल कुर्ता हो। तर एक दिन दुई दिन जस्तो बसिरहेको थियो कि हाम्रो घरमा,
अनि 2 दिन बसेको, अनि त्यो
ए
पुरै नै हामीले नबोले पनि सबै आनी बानी यताउता त्यो थाहा भयो कि।
नबोले पनि एकअर्कालाई देखिरहेको थियो, आनी बानी यताउता सबै थाहा भइरहेको थियो, घरको माहौल पनि थाहा भएको थियो।
दुई दिन हो बसेको, थाहा भएको थियो।
फेरि अब कस्तो राम्रो कुरा के थियो भने उहाँहरूको फ्यामिली चाहिँ त्यो ठाउँको सम्मानित पनि, अनि फेरि शिक्षा क्षेत्रमा लागेका विविध मान्छेहरू पनि हुनुहुन्थ्यो, अनि अलिक प्राज्ञिक गतिविधिमा लागेको, सामाजिक सेवामा लागेको एउटा चर्चित परिवार पनि हो उहाँहरूको होइन।
हजुर हजुर
अनि त्यसले गर्दा पनि त्यो एउटा सम्बन्धलाई त्यो एउटा लेभल चाहिँ हाम्रो ठिक छ, मिल्छ, मेन्टली मिल्छ भन्ने एउटा आफूलाई मलाई पनि कन्फिडेन्स भयो र सम्बन्ध ठिक छ, यसलाई अगाडि बढाउनुपर्छ भनेपछि मलाई लाग्छ
हजुर। त्यही पनि दुई दिन त्यहाँ बस्नुभयो नि त होइन? दुई दिनको बिचमा फेरि यसो देखादेख भयो त, यसो भेटेर बोल्ने भयो?
भइराख्यो त्यो त, देखादेख त भइराख्यो।
देखाइदिएको भएर म पनि अलिकति साई टाइपको थिएँ, म धेरै त्यो
उहाँ त झन् म जस्तो पनि होइन, उहाँ त हेर्ने पनि होइन, एकदम साई नै हो कि पुरा।
ए जस्तो उहाँले चाहिँ मलाई देख्दै मन पर्यो भन्नुभयो नि होइन, यहाँलाई चाहिँ केले आकर्षित गरेको थियो उहाँको?
एकदम सिम्पल हुने जुन छ नि उसको होइन, हम्बल छ, एकदम बिस्तारै बोल्ने होइन, कहिले रिसाएको मलाई आजसम्म थाहा पनि छैन। अनि त्यो बानी नै त्यतिखेरै त्यो सारा आनी बानी त्यतिखेर एक झलकमा प्रकट भइरहेको थियो कि होइन, एकदम शान्त स्वभावको।
ए हजुर
अनि त्यही भएर त्यो चाहिँ सुरुमै प्रभावित भएँ म चाहिँ होइन।
हजुर हजुर
एउटा के भने अनुहारबाटै त्यो मान्छेको सबै कुरा थाहा भए जस्तो चाहिँ भयो। लेखक भए पनि भएको हुनाले चाहिँ अलिकति पात्रको हामी हेर्छौँ, चरित्रहरूको मनोदशाहरू अनि थाहा पाउने एउटा अध्ययन गर्ने बानी पनि हुन्छ।
हजुर हजुर
अनि त्यसले गर्दा पनि अनुहार हेरेरै अनि थाहा भइहाल्यो।
थाहा भयो। हजुर।
त्यो
इङ्गेजमेन्ट या कुरा सुन्ने विवाह चाहिँ कति समयपछि भएको थियो
अब कहिले पुसमा गइसकेको थियो क्यारे है, पुस महिनामा।
हेर्नलाई?
म फागुनमा बिहा भयो।
ए पुसबाट फागुनमा चाहिँ विवाह भइहाल्यो।
हजुर, फागुनमा बिहा भयो।
हजुर। अहिले जस्तो भेटघाट गर्ने त्यस्तो मौका पनि यहाँहरूको भएन होला त्यो बिचमा होइन?
भएन, अब गइसक्यो नेपालगञ्ज, हामी म पाल्पा, त्यसपछि त भेटघाट त छैन, फोन पनि भएन हाम्रो, भएन।
भेटघाटै भएन, फोन पनि भएन,
मोबाइल थिएन त्यतिखेर।
मोबाइल थिएन, फोन पनि भएन, चिठी केही पनि भएन।
चिठी पत्र आदान प्रदान भयो? भएन
त्यही दाइ मार्फत नै कुराकानी यताउता बुवाहरूसँग हुन्थ्यो, मेरो त केही पनि थाहा थिएन मलाई
अब कि 2 महिनापछि बिहा भइहाल्छ भन्ने पनि भयो।
भन्ने भयो।
भयो।
अनि त्यसपछि म फेरि आफ्नो कार्यक्षेत्र काठमाडौँ पनि आएँ बिचमा। अनि त्यसले गर्दाखेरि त्यो त्यस्तो पनि भएन, भएन, थिएन पनि,
समय त्यस्तो समय पनि भएन, त्यो बेलामा अलिक थिएन पनि भनौँ न होइन।
थिएन।
चलन पनि थिएन त्यस्तो।
बुवा आमाहरूले खोजिसकेपछि कुरा गरिसकेपछि विवाह नै भइहाल्ने
खोजिसकेपछि हो
थिएन।
चलन पनि थियो। चाहिँ विवाह भएर जब अब यहाँहरू आउनुभयो नि घरमा होइन, एउटा नयाँ व्यक्तित्व नयाँ परिवारसँग जब घुलमिल होइन्छ नि, त्यो ठाउँमा आइन्छ नि, कस्तो महसुस गर्नुभएको थियो?
हजुर।
उहाँको साथ यहाँले कस्तो पाउनुभयो त्यो बेलामा?
राम्रै लागेको थियो। साथै अब त्यो बिहा गरेको दुई चार दिनपछि नै काठमाडौँ आइहालिसक्यो, तर बसुन्जेल राम्रै थियो, राम्रो रमाइलो।
हजुर। जस यहाँ चाहिँ त्यहीँ नै बस्नुभयो घरमै?
म त्यहीँ बसेँ अलि महिना, त्यसपछि म पनि काठमाडौँ आएँ।
हजुर, सँगै आउनुभयो। अनि जस्तै अब यहाँको एउटा साहित्यिक क्षेत्र अलग स्थानमा थियो नि पहिले, एउटा विवाहले चाहिँ यहाँलाई केही फरक पारे जस्तो लाग्यो यहाँ दुवैजनाको जीवनमा भनौँ न त्यसले?
होइन, एकदमै त्यस्तो फरक चाहिँ पारेन। मलाई चाहिँ डर चाहिँ के लाग्थ्यो भने जस्तै मेरो स्वभाव के थियो, म चाहिँ जागिर खाएर बस्दिनँ, कसैको अधीन बस्दिनँ भन्ने हुन्छ नि त, लेखकहरूको आफ्नो एउटा अडबाङ्गो बानी हुन्छ कि।
ए त्यस्तो हो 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 हो
अनि त्यस्तो भएमा उसले पछि के फिल गर्ला होइन, अब त्यो एउटा हुन्छ नि जागिरे भइदिए हुन्थ्यो भन्ने मानसिकतामा बसेको मान्छेलाई अब एउटा फ्री एकदम स्वतन्त्र भएर बसिरहेको, कहिले कता काम गरेको छ, कहिले कता काम गरेको छ, लेखेको छ होइन। अनि त्यस्तो व्यक्तिसित एडजस्ट हुन गाह्रो हुन्छ कि भन्ने लागेको थियो। तर मलाई सुन्दर कुरा, राम्रो कुरा के लाग्यो भने मेरो जीवनमा मैले त्यति सपोर्ट चाहिँ पाउँछु भन्ने कल्पनै गरेको थिइनँ, जो पाएँ र आजसम्म पाइरहेको छु।
हजुर
त्यो चाहिँ एउटा राम्रो पक्ष हो होइन।
हजुर हजुर।
अनि उसलाई के लाग्यो भने राम्रो कुरा के थियो भने सायद घरको एउटा वातावरणले पनि होला होइन, अब वरिपरि आफ्ना दाजुभाइ या इष्टमित्रहरू धेरै चाहिँ त्यो प्राज्ञिक क्षेत्रमा होइन पढे लेखेको एकदम हाइली क्वालिफाइड जमातहरू वरिपरि भएको भएर पनि होला होइन। उसलाई चाहिँ के भने व्यक्तिमा सिप भन्ने बेग्लै कुरा हो, जागिर भन्ने बेग्लै कुरा हो भन्ने लाग्यो होला उसलाई होइन। अनि बिस्तारै किताबहरू आउन थाले, अलि चर्चा हुन थालेपछि मलाई लाग्छ उसलाई पनि ठिक छ, आफ्नो रुचिको काम गरिरहनु भएको छ भन्ने लाग्यो होला होइन। त्यो
मेरो चाहिँ एउटा सब्जेक्ट लिनुपर्छ नि त, सब्जेक्ट लिँदाखेरिमा स्पेसल नेपाली पनि थियो कि, साहित्य लिएर पढेको थिएँ होइन, आइए बिए। साहित्यमा मलाई एकदमै रुचि थियो कि, आफूले लेख्न नजाने पनि पढ्न एकदमै मन लाग्ने। अनि धेरैजना साहित्यकारहरूको नाम मलाई थाहा थियो, त्यसमा चाहिँ उहाँ पनि हो भन्ने थाहा पाएपछि म धेरै खुसी भएँ।
यो जुन स्थानमा हुनुहुन्छ त्यो स्थानमा पुर्याउन उहाँको पनि धेरै एउटा साथ र हात छ भन्ने कुरा पनि देखियो।
एकदमै आश छ नि। म चाहिँ त्यो यहाँ हुने नै थिइनँ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर
हाम्रो समाजको मान्यता के छ भने लेखक भनेपछि अलिकति पहिला त अझ कार्टुनै बनाए पनि झुत्रे होइन, झोला बोकेको त्यस्तो इमेज बन्थ्यो नि त होइन।
हो, चुरोट खाएको
त्यो इमेज तोड्न हामी केही लेखकलाई धेरै सङ्घर्ष पनि गरेको हो होइन।
हजुर
अनि त्यस्तो बेलामा चाहिँ एउटा लेखकलाई आफ्नो जीवनसाथी स्वीकार्नु त्यो नै साहसिक कुरा हो।
हजुर हजुर
अनि सपोर्ट गर्नु एकदम सही कुरा, ठिक छ, आफूले रुचाएको काम चाहिँ गर्नुपर्छ भनेर सपोर्ट गर्नु त्यो नै ठुलो कुरो हो होइन।
अर्को हजुर।
त्यसले गर्दा के हो भने त्यो कतिपय त अभाव पनि भोगियो, सबै चिज भोगिएन जीवनमा होइन, सबै किसिमका दुःख सुख सबै आनन्द सबै भोगेर आएको हो नि त अहिले होइन।
त्यही अहिले म त्यो पनि सोध्न लाग्दै थिएँ, केही त्यस्ता स्ट्रगलहरू भनौँ न जीवनमा एउटा भन्छ नि घाम छाया उकाली ओह्राली सुख दुःख पीडा पनि पर्छन् नि, त्यस्तो पनि केही समयहरू केही थिए त?
किन नहुनु, त्यस्तो हुन्छ के। पहिलो कुरा त के हुन्छ रहेछ भने हाम्रो समाजमा चाहिँ एउटा रेगुलर जागिर त नभएको मान्छे हो नि त म, त्यस कारण मसित कहिले पैसा हुने कहिले नहुने त्यस्तो पनि स्थिति त हुन्थ्यो नि होइन।
हजुर
अनि त्यो बेलामा चाहिँ अनि अर्को कुरा के थियो भने खालि एउटा के थियो भने परिवार एउटा मध्यमवर्गीय परिवार मेरो पनि ऊ पनि अब खाना लाउन अरू समस्या थिएन, बस्न समस्या थिएन। तर कुरो के छ भने एउटा इन्डिभिजुअल लाइफ बिताइसकेपछि त हाम्रो आफ्नो गृहस्थी पनि त हुन्छ नि, त्यस्तोमा कोही कोही अप्ठ्यारो भयो होला। तर रमाइलो कुरा के हो भने कहिलेकाहीँ म एउटा तपाईँलाई इन्सिडेन्ट भन्छु, मैले उसलाई पनि भनेको थिएन, एकचोटि पछि भने मैले होइन। जस्तै म कहिलेकाहीँ नेपालगञ्ज गएँ होइन, ऊ नेपालगञ्ज बसिरहेको होला, म नेपालगञ्ज गएँ भने अनि उसले फर्किने बेलामा होइन उसले मेरो पर्स हेर्दो रहेछ कि, अनि पर्स हेरेर अनि यसो पैसा थोरै जस्तो आयो भने उसले पैसा त्यहीँ सुटुक्क हालिदिँदो रहेछ कि होइन।
ए हजुर हजुर हजुर
त्यो कुराले त मलाई अहिलेसम्म त्यो छोएको छ नि त होइन। त्यतिखेरै मैले बुझिसकेँ कि मैले जीवनमा एउटा सही जीवनसाथी पाएँ, मैले जीवनभरि सपोर्ट पाउँछु भन्ने लाग्यो। उसलाई त्यो दुःखको या समस्याको केही आभासै भएन होइन। अनि पछि त फेरि के भने लेखन क्षेत्रमा पनि राम्रो वातावरण पनि आयो, किताबहरूको बिक्रीको एउटा पठन संस्कृतिको विकास पनि भयो। अनि फेरि मैले आफ्नै पनि कामहरू गर्न थालेँ, डकुमेन्ट्रीहरू बनाउने यताउता टेलिफिल्महरू लेख्न थालेँ। त्यो एकदमै पुग्दो पनि त्यस्तो हामीलाई चाहिएको पनि थिएन, तर त्यो एकदमै दुःख गरेर बस्नु पनि परेन। जीवन चाहिँ एउटा राम्रै किसिमले चलिरह्यो, छोराछोरीलाई राम्ररी पढाउन सकियो, राम्रो शिक्षा दिन सकियो। अनि यो सबको पछाडि चाहिँ उसको त्याग छ कि महत्त्वपूर्ण त्यो चाहिँ छ।
चाहिँ
अनि एउटा उसले कहिले पनि भन्दैन होइन, तर मैले भनिदिनु पर्ने कुरा के छ भने जस्तै उसले जब गर्न सक्थ्यो त्यतिखेर, उसकोमा बिए गरिसकेपछि अलिकति प्रयास गऱ्यो भने जागिर पाउने समय थियो होइन। तर कुरो के हो भने एकचोटि प्रयास पनि गर्यो, ग्रामीण विकास ब्याङ्कमा जागिर खाए पनि थाई जागिरै भयो होइन। तर बच्चाहरू सानसानै भएपछि म काठमाडौँ आउने, ऊ नेपालगञ्जमा बस्ने, अनि बच्चाहरूलाई घरमा छोडेर नेपालगञ्ज छोडेर अलि परको गाउँ गाउँमा गएर त्यो काम गर्नुपर्ने भन्दाखेरि त्यो एकदमै त्यो असजिलो स्थिति भयो कि होइन।
पढाउनु काम गर्न जानु। हजुर हजुर
कि म नेपालगञ्ज गएर बस्दिनँ, मैले त्यसरी गरे पनि हुन्थ्यो होला होइन। अनि होइन
म यो उहाँलाई नै सोध्न चाहन्छु, त्यो समयलाई कसरी सम्झिनुहुन्छ? एउटा जस्तो त्यो बेलामा त धेरै समस्याहरू आयो होलान्।
होइन
तर मलाई त ठिकै लागेको थियो, किन भन्दा बच्चाहरूलाई टाइम दिनु पाइएको थियो होइन, अब उनीहरूलाई एक्स्ट्रा केही पढाउनु परेन, राम्रै भएको थियो, राम्रै थियो।
हजुर
म यसलाई अलिकति बढाइदिन्छु,
भन्न आएन मलाई।
उहाँ भावुक पनि हुनुभयो।
उसलाई चाहिँ अलिकति अभाविक पनि हुन्छ।
हजुर
हामीलाई के लाग्यो भने पैसा मात्र ठुलो कुरो होइन, उनीहरूलाई समयको जुन लगानी हुन्छ नि, एउटा आमाले गर्ने या बाउले गर्ने जुन समयको लगानी छ नि, त्यो चाहिँ अझ महत्त्वपूर्ण हुन्छ भन्ने हामीलाई लाग्यो चाहिँ होइन।
रहेछ।
अनि त्यो एक किसिमको सम्झौता जस्तो पनि भयो।
हजुर
अब ठिक छ, अब छोराछोरी नहुर्कुन्जेल चाहिँ तिमीले अब उनीहरूलाई समय देऊ। अनि त्यसको राम्रो पक्ष के हुँदो रहेछ, जस्तै उनीहरूलाई मेरो छोराछोरीहरूलाई एकदम ट्युसन पढाउनु परेन कि होइन। अनि घरमा आउँदाखेरि जहिले पनि उनीहरूले आमालाई भेटिरहे होइन। अनि एउटा सधैँ एउटा त्यो एउटा माहौलमा चाहिँ एउटा होइन फ्यामिली एट्याचमेन्ट चाहिँ उसले सधैँ पाइरहेपछि उनीहरूको त्यो अनुसारको ग्रुमिङ भयो, त्यो अनुसारको मानसिकता भयो।
भइरह्यो
र अहिलेसम्म पनि मलाई हामीले चाहिँ सही किसिमले छोराछोरीलाई हुर्काएछौँ भन्ने गर्वबोध हुन्छ नि त होइन।
निर्णय गरेछौँ। त्यो निर्णय नै एकदम सही भयो भन्ने भयो।
त्यसमा उसको भूमिका चाहिँ त ठुलो भयो नि त झन् होइन, ठुलो भयो नि।
हजुर धेरै छ, ठुलो छ हो भन्छ।
अनि छोराछोरीले पनि भन्छन् कि हामीलाई हाम्रो लागि यत्रो गर्नुभयो, त्याग गर्नुभयो, यस्तो गर्नुभयो, उसो गर्नुभयो भन्छ नि, अनि त्यसको मूल्य त अहिले पाइरहेछ कि होइन, उनले पनि पाइरहेछ, मैले पनि पाइरहेको छु चाहिँ।
पाइरहेछ नि, हो हजुर हजुर हजुर। जे होस् त्यो बेलामा जे होस् दुईजना श्रीमान श्रीमती छुटेर बसे तापनि होइन, केही समय एउटा बच्चाहरूको लागि राम्रो पालन पोषणको लागि यहाँले जुन त्याग तपस्या गर्नुभएको छ होइन, त्यो कारणले नयनराज
अनि अहिले त हाम्रो एकदम शानदार लाइफ छ।
त्यो
पाण्डे एउटा सफल साहित्यकार बन्न पनि उहाँले पाउनु भएको छ। अब अहिले यतिको नयनराज पाण्डेज्यूलाई सानु पन्तले यति राम्रो सहयोग र साथ दिनुभएको छ होइन, एक शब्दमा भन्नुपर्दा चाहिँ कसरी व्याख्या गर्नुहुन्छ चाहिँ नयनजीको लागि सानुजी कस्तो श्रीमती पाए जस्तो लाग्छ र उहाँको लागि चाहिँ नयनजी कस्तो श्रीमान पाए जस्तो लाग्छ?
मैले त सधैँ गर्व गर्छु यो कार्यक्रममा मात्र होइन, उसलाई पर्सनली पनि जहिले पनि भनिरहन्छु होइन, किनभने त्यति सपोर्ट हुने त गाह्रो हुन्छ नि होइन।
हजुर,
अनि गर्दाखेरि एकदमै सहनशील र एकदमै प्लानिङ गर्न जान्ने अनि म्यानेजरियल स्किल चाहिँ उसको थोरैमा पनि एकदमै मिलाउन सक्ने भए हुँदाखेरि पनि त्यसलाई म्यानेज गर्न सक्ने त्यो म्यानेजरियल स्किल होइन चाहिँ अद्भुत छ भन्ने मलाई लाग्छ।
एक शब्दमा उहाँलाई व्याख्या गर्नु पर्यो। हजुर, गर्न सक्ने
र त्यसैले नै हाम्रो सबै एकदम व्यवस्थित भएको कि गृहस्थी चाहिँ भन्ने लाग्छ।
भएको छ भने
त्यसको लागि त उसलाई धन्यवाद छ।
यहाँ के भन्नुहुन्छ, कस्तो श्रीमान पाए जस्तो लाग्छ?
अब मैले के भन्नु, मैले हेल्पफुल, जेन्टिल, माया दिन सक्ने एकदम यस्तो।
हजुर, श्रीमान पाए जस्तो लाग्छ।
हजुर।
जे होस् यहाँहरूको यो साथले यहाँहरूले 35 वर्ष बिताइसक्नु भएको छ। दुई छोराहरू हुनुहुन्छ होइन, दुवै छोरा अस्ट्रेलियामा हुनुहुन्छ, पढ्दै हुनुहुन्छ र एउटा सुखी परिवारको रूपमा यहाँहरूको जे होस् जीवन बितिरहेको छ, वैवाहिक जीवन।
हजुर
यो वैवाहिक जीवन आगामी दिन पनि यस्तै गरी बितोस्, हामी यही शुभकामना दिन चाहन्छौँ। सानो विश्राम लिन्छौँ है त। पुनः स्वागत छ कार्यक्रम घाम छायामा। आज हामीसँग हुनुहुन्छ लोकप्रिय तथा प्रतिभाशाली लेखक, साहित्यकार, आख्यानकार नयनराज पाण्डे र साथमा हुनुहुन्छ उहाँलाई 35 वर्षदेखि साथ दिँदै आउनुभएकी उहाँकी जीवनसङ्गिनी सानु पन्त। आउनुहोस् उहाँहरूसँग फेरि कुराकानी गरौँ। अब विवाह त यहाँहरूको एकदम मागी विवाह, एकदम मागेर एकअर्कालाई मन पराएपछि विवाह भयो र यो 35 वर्षसम्म यहाँले पार गरिसक्नु भएको छ होइन। अब उहाँ त एकदमै लेखन क्रियामा एकदम संलग्न हुनुहुन्छ नि त, धेरै समयदेखि उहाँ एकदम यसमा टाइम दिने, समय दिने, त्यस्तो कुराहरूलाई चाहिँ यहाँसँग कतिको सहयोग माग्ने, सरसल्लाह गर्ने, आज म यस्तो गर्दैछु, यहाँ जाँदैछु, यस्तो कुरा चाहिँ कतिको सरसल्लाह हुन्छ, सोध्नुहुन्छ?
त्यो हुन्छ, यहाँ जान्छु, यस्तो गर्छु भनिसिन्छ सबै भनेर, जाउँ कि नजाउँ भनेर पनि सोधिसिन्छ।
सोध्नुहुन्छ हजुर।
मैले चाहिँ जहाँ पनि जान भन्छु।
त यस्तो लेखेको छु मैले भनेर यसो सुनाउने गर्ने?
भनिसिन्छ भनिसिन्छ। पढ्ने त मैले हो पहिला।
ए पहिला पाठक चाहिँ जे होस् हजुर, त्यसको प्रतिक्रिया पनि केही हुन्छ यस्तो?
पाठक हो। हजुर। कहिले कहिले भनिदिन्छु मैले पनि, अब जानेको कुरा यसमा यस्तो गरिस्यो भनेर।
हजुर हजुर, त्यस्तो छ। अनि अब यतिको बिजी हुनुहुन्छ नि त, अब कतिको एकअर्कालाई समय दिने, समय निकालेर कहिलेकाहीँ घुम्न जाने, रमाइलो गर्ने चाहिँ कतिको छ यहाँहरूको?
हुन्छ।
हुन्छ, हामी जान्छौँ घुम्ने पनि एकदम, हामी घुम्नुपर्छ भन्ने मान्यतामा छौँ, प्रायोरिटीमा त्यो सधैँ राख्छौँ। त्यो एउटा समस्या चाहिँ के छ भने हाम्रो घरमा आमा पनि हुनुहुन्छ, हामीसित हुनुहुन्छ होइन, 86 वर्षको आमा हुनुहुन्छ होइन।
ए हजुर,
अनि कहिलेकाहीँ उहाँको स्वास्थ्यको कारणले पनि कहिलेकाहीँ चाहिँ हामीले चाहेर पनि सँगै जाउँ भन्ने चाहिँ हुँदैन होइन।
अप्ठ्यारो।
अनि त्यस्तोमा म के गर्छु भने ऊ कतै जान लागेको छ भने ल म घर हेरेर बस्छु, तिमी चाहिँ मजाले घुमेर आऊ, एकदम हतार गर्नु पर्दैन भनेर त्यो किसिमको पनि हुन्छ।
ए
अनि कहिले चाहिँ म गएको बेलामा उसले त्यसरी नै सपोर्ट गरिरहेको हुन्छ होइन, ढुक्कले म हिँड्न पाउँछु।
समय हुँदा दुवैजना सँग।
अनि जस्तै अब केही महिना अगाडि ऊ चाहिँ मेरो आफ्नो दिदी, मेरो दिदी र बहिनीसित तिनजना इन्डियाको विभिन्न ठाउँमा घुमेर मजाले घुमेर उनीहरू आए होइन।
घुमेको छौँ घरमा।
अनि रमाइलो चाहिँ यसो गरौँ भनेर चाहिँ के छ यहाँहरूको?
रमाइलो त खोइ खान
अनि कहिलेकाहीँ बाहिर खान जाउँ भन्ने हुन्छ
खानु
जाने, कहिले बाहिर
होइन, उसलाई चाहिँ त्यो बाहिर जाउँ भन्ने एकदम रमाइलो लाग्छ चाहिँ होइन।
ए ल रमाइलो लाग्छ।
अब होइन बाहिर कहीँ कहिलेकाहीँ बाहिर जाउँ, एकदम नपकाएर होइन, केही गरेर फर्केर आएर घरमा खानु नपरोस् भन्ने खालको हुन्छ।
हजुर, त्यस्तो छ
त्यो बाहिर डिनर सिनर गर्ने यताउता त्यो पनि हुन्छ।
छ छ।
अनि अर्को कुरा के छ भने हामीहरू कहिलेकाहीँ शनिबार यताउता भयो भने अनि आमालाई लिएर भए पनि होइन, अनि लिएर घुम्न
ए सँगै सँगै लानुहुन्छ। हजुर।
सँगै जान्छौँ।
जाने यताउता होइन, त्यो चाहिँ हुन्छ, त्यो चाहिँ गरिरहन्छ, नियमित भइरहन्छ त्यो चाहिँ।
अनि हुन्छ, त्यो चाहिँ गरिरहनुहुन्छ। अनि घरको काममा चाहिँ कतिको एकअर्कालाई हेल्प छ त? कसले चाहिँ
ल भन।
धेरै हेल्प गरिसिन्छ, किनमेल गर्ने सबै उहाँले नै हो।
धेरै गरिन्छ? हजुर।
पकाउन पनि एकदमै इन्ट्रेस्ट छ।
ए पकाउनु पनि हुन्छ।
पकाउन पनि मासुहरू यस्तो मासुको परिकारहरू त उहाँले नै हो पकाउने, मैले हेर्दै मात्रै हुन्छ, एकदमै गरिसिन्छ।
हजुर हजुर। ए अँ अँ जस केही गरेर खुवाउँ भन्ने
म कतै गएर आउँदाखेरिमा अबेर भयो भने खाना पाकिसकेको हुन्छ, रेडी हुन्छ।
चाहिँ रेडी रेडी हुन्छ। भाँडासाँडा माझ्ने कहिलेकाहीँ यसो त्यो चाहिँ गर्नुहुन्छ।
त्यो पनि पऱ्यो भने त गरिसिन्छ, पऱ्यो भने चाहिँ गरिसिन्छ, पर्दैन।
हजुर हजुर हजुर, पर्दैन। अनि अब यस्तो हुन्छ नि रमाइलो दिनहरू जस्तै जन्मदिनहरू, विवाहका दिनहरू चाहिँ यहाँले कतिको मनाउने गर्नुभएको छ?
त्यस्तो धेरै त मनाइँदैन, कहिलेकाहीँ अब दुईजना मात्रै बसेर यसो कहिले यताउता आफन्तलाई पनि बोलाउने हुन्छ, तर खासै मनाउने भन्ने छैन।
हजुर, त्यस्तो चाहिँ छैन।
अनि अरू कस्तो गरेर हिजो भर्खर हाम्रो मेरो जन्मदिन होइन
छैन।
ए हजुर, हजुर,
होइन, सरी छोराहरूले केक पठाइदिए होइन, तर हामीले के भने अरू नबोलाउने, बाहिर यसो खान जाने, अनि केकले पठाएको छ त्यही केक काट्ने गर्ने, दुईजना भए पनि गरौँ भन्ने हुन्छ।
त्यही काट्ने रमाइलो।
त्यो हामी त्यो आफूमा कसरी रमाउने भन्ने कुरा आफूमा पनि रहेछ कि होइन।
हजुर, रमाउने भन्ने। हजुर हजुर,
आफ्नो जीवनलाई चाहिँ कसरी हामी दुईजना मात्रै छौँ, एक्लै छौँ भनेर चाहिँ उदास भएर बस्ने कि त्यसलाई इन्जोय गर्ने भन्ने कुरा, त्यो अभ्यास चाहिँ हामीले आजदेखि गर्नुपर्छ है भन्ने भन्छौँ हामीले।
हजुर,
छोराछोरी बाहिर छन्, उ गर्छन् होइन, अब त्यो अहिले नेपाली समाजै त्यस्तो भइसक्यो, हरेक घरमा चाहिँ छोराछोरी बाहिरै देखिन्छ, उ गर्छ भनेपछि त एउटा
हजुर हजुर हजुर। भनेपछि दुईजना मात्रै भएको कारणले दुईजना कसरी रमाउने, कसरी यसलाई चाहिँ राम्रो चाहिँ सोच्नुपर्छ।
भनेको त्यो चाहिँ अब हामीले अभ्यास गर्नुपर्छ, त्यसलाई मानसिक रूपले हामी तयार हुनुपर्छ भन्ने लाग्छ।
हजुर, तयार हुनुपर्छ।
ऊ पनि तयार छ, म पनि छु।
हजुर, अनि कहिलेकाहीँ गिफ्टहरू चाहिँ दिने आदान प्रदान गर्ने चलन छ यहाँहरूको?
छ, उहाँले चाहिँ दिसिन्छ।
सरप्राइज पनि आउँछ कि सरप्राइजै हुन्छ?
सरप्राइजै हो, सरप्राइज जहिले पनि सरप्राइज हुन्छ।
कस्तो खालको गिफ्ट चाहिँ आउँछ?
अब मोबाइल, घडी, यस्तै यस्तै यस्तै।
ओ
तर मैले दिएको त्यति मन पनि नपर्ने भएर मैले चाहिँ दिन्न है।
मन होइन यस्तो कस्तो हुन्छ नि, सर्टहरू होइन यताउता कमिजहरू हुँदाखेरि म चाहिँ कस्तो भने एकदम फर्मल लुगाहरू त्यति लगाउँदिनँ कि बाहिर हिँड्दाखेरि टी सर्ट लगायो उयो
त्यति अँ अँ
कुदिहाल्नु।
गऱ्यो। अनि कहिलेकाहीँ फर्मल आउँदाखेरि उसलाई के लाग्छ भने मैले धेरै युज नगर्ने सर्टै म धेरै लगाउँदिनँ होइन, अनि नलगाउँदाखेरि उसलाई के लाग्छ मन पराएन भन्ने
अँ
मन पराएन भन्ने
परेन भन्ने
अनि
भयो।
पर्दो रहेछ कि होइन।
हजुर हजुर,
अनि मलाई बरु
त्यो चाहिँ होइन, मन एकदम मन पर्छ होइन, लगाएको पनि छु।
त्यो होइन,
मलाई फेरि सपिङ गर्न आउँदैन, मेन कुरो त सपिङ गर्न आउँदैन, म जाँदिनँ।
आउँदैन। ए सबै उहाँले नै जे होस् घरको गरिदिनु।
उहाँ आफै, म छोराहरूलाई पनि कहिले पनि गरिनँ, उहाँले नै गर्ने हो।
हजुर, ए भनेपछि एउटा साथ दिने श्रीमान भएपछि होइन यहाँलाई सजिलो भयो।
त्यही हो, त्यो हुनाले मलाई चाहिँ अलि सपिङ गर्न अलिक गाह्रो छ। हो,
अनि अब यतिको विवाह भएको अब 35 वर्ष बितिसकेको छ, अब त्यो बेलामा पनि माघी विवाह हो, एकअर्कालाई हेरेर या केही कुराहरू आदान प्रदान, लभ म्यारेजमा त अलिकति केही कुराहरू गफगाफ हुन्छन्, I love you भन्ने शब्दहरू हुन्छन्, त्यस्ता चिठी पत्र आदान प्रदान हुन्छन्, त्यो पनि यहाँहरूको भएन नि त होइन।
हुन्छ।
कतिको एकअर्कामा त्यो माया प्रेमका भावनाहरू साटासाट गर्ने, आफ्नो प्रेमका भावहरू प्रकट गर्ने चाहिँ यहाँहरूको छ कि छैन घरमा?
मेरो मैले भन्यो भने त किन नहुनु प्रशस्त छ होइन।
हजुर हजुर
म आफै पनि लेख्ने पनि भावनाले त्यो कसरी प्रकट गर्नुपर्छ भन्ने पनि थाहा छ होइन।
हजुर,
अनि तर उसले पनि त्यो हुन्छ, उसलाई पनि होइन, उसले इन्डाइरेक्टली
हुन्छ शब्दले ए हुन्छ,
खास हुँदैन, हुँदैन हुँदैन।
लजाउनु भयो त,
इन्डाइरेक्टली हुन्छ। उसले चाहिँ अलिक के भने जस्तै बाहिर जाउँ, यसो गरौँ, घुमौँ, यो हप्ता भोलि कहाँ कहाँ जाने, यसो गर्ने, त्यो कुराबाट इन्डाइरेक्टली बुझ्नुपर्छ उसलाई उसको होइन।
बुझ्नुपर्छ। हजुर, अब त्यसो भए आज पनि हाम्रो दर्शकहरूको अगाडि यहाँले यसो एकअर्कालाई केही प्रेम भावका कुराहरू हात समातेर साटासाटा गरौँ।
त्यो कुरा चाहिँ एकदम म सुरु गरौँ ल, एकदम कहीँ
हजुर हुन्छ।
हजुरले भन्ने हो, म त जान्दिनँ।
हो र, ए ल ल एकदम होइन।
ल।
ल जीवनमा यस्तो रहेछ, एउटा सही जीवन साथी पाउनु एउटा ठुलो ठुलो भाग्यको कुरो हुँदो रहेछ होइन। त्यसकारण म त आफूलाई भाग्यमानी नै ठान्छु। यो कार्यक्रममा मात्रै बोले होइन, अरू बेला पनि त भनिरहन्छु म होइन, उसैलाई भनिरहन्छु। अनि त्यो साथको लागि त, त्यो साथ स्नेहको लागि तिमीलाई त मैले जति प्रशंसा गरे पनि, तिम्रो प्रशंसा गरे पनि, जति धन्यवाद भने पनि कम हुन्छ होइन। अनि अर्को कुरा चाहिँ लेखनमा मलाई विभिन्न किसिमले तिमीले सहयोग गर्छौ। मेरो किताबहरू रचनाहरूको पहिलो पाठक पनि हुन्छ, अनि सल्लाह पनि लिन्छु कतिपय चिजमा यो कस्तो हो भनेर त्यो सल्लाह दिन्छौ। एकदमै मभन्दा बढी पढ्छ होइन, पढ्ने भावनाले त्यो मलाई सहयोग पनि भएको छ। त्यो सबै सहयोग चाहिँ म अझै पनि पाइरहँ होइन। त्यो तिमीले गर्दा जुन मलाई ऊर्जा जीवनमा प्राप्त भएको छ, त्यो ऊर्जा मैले जीवन पर्यन्त पाइरहँ। हामीले जीवन चाहिँ शानदार ढङ्गले बिताउनुपर्छ। मेरो चाहिँ त्यसमा मलाई सधैँ साथ दिएर म पनि आफ्नो सक्ने हिसाबले साथ दिन्छु।
अब यसको के जवाफ जानु पऱ्यो नि?
ल, यति धेरै कुरा गरेकोमा धेरै धेरै धन्यवाद। म पनि धेरै खुसी छु यस्तो सहयोगी माया गर्ने श्रीमान पाएर। धन्यवाद। ल।
यस्ता कुराहरूले अलिकति माया प्रेम प्रगाढ पनि बनाउँछ भनिन्छ होइन।
किन नहुनु, एकदमै हुन्छ।
अब यतिको माया यहाँहरूको बिच त एकदमै राम्रो सम्बन्ध, एउटा माया प्रेमको भावनाहरू यहाँहरूको बिचमा छ भन्ने कुरा कुराकानीबाट पनि प्रष्ट हुन्छ होइन। कतिको झगडा या मनमुटाव चाहिँ कतिको हुन्छ यहाँहरूको बिचमा?
अब घरमा हुँदाखेरि सामान्य चाहिँ हुन्छ त्यो, हाम्रो कहिले झगडा त्यस्तो भएको केही छँदै छैन।
हुन्छ?
कहिलेकाहीँ उठुस्सो पऱ्यो भने एकैछिन हो होइन को हो, तर त्यो कहिले पनि थाहा छैन। झगडा परेर या के भएर हामीलाई हाम्रो जीवन, हाम्रो गृहस्थी, हाम्रो इभन एक घन्टा पनि असहज भएको कहिले छैन होइन।
छैन, जस नबोलेर बसेका दिनहरू त्यस्तो छैनन्।
त्यस्तो छैन, कहिले पनि छैन त्यो कहिले
त्यही पनि पर्दाखेरि चाहिँ कस्तो कुरालाई लिएर चाहिँ पर्ने गर्छ यहाँहरूको?
होइन। त्यस्तो यही नै विषय भन्ने पनि छैन। कहिलेकाहीँ मेरो बानी चाहिँ के छ भने जस्तै घरमा चाहिँ केही कुरा कोठाहरूमा अलिकति केही फोहोर जस्तो छ भने म फोहोर देख्दै देख्दिनँ अलि अलिक त बसेपछि केयर गर्नु पर्दैन भन्ने भन्ने हुन्छ होइन।
ए हजुर,
कहिलेकाहीँ त्यो पानीको मोटर सोटर चलायो भने त्यो बिर्सिन्छु होइन, अलार्म लगाउन नबिर्सिने या के हो भने त्यो बिर्सिने।
ए हजुर,
लेखकले को जुन हुस्सुपन हुन्छ नि, त्यो हुस्सुपनले गर्दाखेरि अलिअलि चाहिँ छ होइन।
त्यो ध्यान चाहिँ उता त्यही कुरामा अलिअलि ठाकठुक पर्छ,
कहिलेकाहीँ उसले धेरै कुरा भनिरहेको हुन्छ, मैले सुनेकै हुँदैन होइन। अनि त्यस्तो कुरामा चाहिँ अलिअलि गुनासो चाहिँ हुन्छ उसको चाहिँ, अलिक केयर गर्नु पऱ्यो, यता गर्नु पऱ्यो,
अलिअलि पर्छ, हुन्छ। हजुर हजुर,
गुनासो मात्रै हो, झगडा चाहिँ हुँदैन।
कोठा मिलाउनु पऱ्यो, उ गर्नु पऱ्यो भन्ने खालको हुन्छ नि त।
झगडा चाहिँ हजुर हजुर,
मैले कति कुरा भने पनि उहाँ बोलिसिन्न, जवाफै आउँदैन, कहिले काहीँ यो जवाफ आउने, झगडा हुँदैन,
त्यस्तो चाहिँ
त्यसपछि झगडा हुने चान्सै भएन।
झगडा हुँदैन।
त्यही पनि यो बानी नभइदिए हुन्थ्यो भन्ने कुरा के लाग्छ उहाँको यहाँलाई?
अब त्यहाँ केही गरेर मोबाइल चलाएर केही गरेर बस्यो भने जति बोलाए पनि सुन्सिन्न होइन, एकदम के यत्तिकै बस्यो भने पनि सुन्सिन्न कि कहाँ सोच्ने होला नि त, के सोचाइ होला के होला, सुन्सिन्न।
हजुर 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 हजुर,
अनि मोबाइलको ऊ साइलेन्टमा नराखे हुन्थ्यो होइन, कहीँ जाँदा केही परिहाल्यो भने के होला भन्ने त्यो चाहिँ डर लाग्छ।
म चाहिँ मोबाइल चाहिँ प्रायः साइलेन्टमा हुन्छ।
साइलेन्टमा हुन्छ कि जहिले पनि कति त्यही हो,
भनेपछि उहाँको गुनासो चाहिँ त्यही रहेछ होइन?
साथीभाइले पनि मलाई भन्छन् त्यो फोनै उठ्दैन भन्ने खालको हुन्छ नि
त्यही हो।
हजुर हजुर।
त त्यो।
अब यहाँलाई के लाग्छ उहाँको केही बानी?
यहाँ थोरै बोले पनि घरमा चाहिँ एकदम बरु म अन्तर्मुखी, ऊ आउट स्पोकन त्यस्तो छ होइन।
उल्टो छ उल्टो।
त्यसकारण उसले मनमा लागेको कुरा राख्दैन, म चाहिँ राख्छु होइन।
उल्टो छ।
अनि कहिलेकाहीँ भन्छ त्यो कपटी जस्तो लाग्छ भन्ने होइन, भन्ने त्यस्तो।
हजुर।
म चाहिँ बाहिर गएर आएर पनि यस्तो उस्तो सबै सुनाउँछु, उहाँको चाहिँ सोध्नुपर्छ के भयो, कहाँ गइसकेको थियो, के भयो, के खाइसक्यो, यो चाहिँ सोधिराख्नु, सोधेपछि बल्ल कतिचोटि सोधेपछि बल्ल जवाफ आउँछ कि।
ए हजुर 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 हजुर,
अनि
ए हजुर,
मैले चाहिँ सबै भन्छु,
मलाई कहिलेकाहीँ के लाग्छ भने त्यो सामान्य, यो सामान्य भनिरहनु पर्दैन होला यस्तो कुरो भन्ने लाग्छ, तर घर गृहस्थमा त्यो भनेको चाहिँ राम्रो हो,
त्यो राम्रो। हजुर हजुर।
तर मैले भनेको कुरा पनि सुनिसिन्न होला जस्तो लाग्छ कि, सुनाउने मात्रै हो, म सुनाइराख्छु, उहाँ सुन्ने चाहिँ होइन।
राम्रो हो चाहिँ त्यो।
पछि के भनेको थियौ रे तिमीले?
जोस् एकअर्काको राम्रो बानी स्वीकारेर एक नराम्रो बानीलाई पर हटाउँदै होइन, यहाँले यो जीवनलाई, यो वैवाहिक जीवनलाई 35 वर्ष बिताइसक्नु भएको छ होइन। एकअर्कामा एकदमै सन्तुष्ट र खुसी हुनुहुन्छ यहाँहरू?
एकदमै छ,
एकदमै एकदमै त्यो कुनै गुनासो छैन
हजुर
छैन।
होइन। अनि मेरो हकमा चाहिँ मैले यतिको सपोर्टिभ जीवनसाथी पाउला भन्ने नै कल्पना गरेको थिइनँ होइन।
हजुर
कति असन्तुष्टि हुन्थ्यो होला, अरू कोही भइदिए त घर झगडा कति हुन्थ्यो होला, तर उसले नै मेरो जीवन पनि सुन्दर गरायो, गृहस्थी सुन्दर भयो होइन।
हजुर। र आज यो स्थानमा हजुर हजुर,
अनि सबै छोराछोरी सबलाई राम्रो किसिमले उसले ग्रुमिङ गर्यो होइन, त्यसमा सहयोग भयो।
आमा हुनुहुन्छ।
अनि त्यो एकदम ह्याप्पी छु म त।
र आज यो स्थानमा पुर्याउन पनि यहाँ सफल हुनुभएको छ होइन। अब हाम्रो समय पनि सकिसकेको छ। हाम्रो दर्शकहरूलाई चाहिँ यहाँहरूको जस्तै एकदम सुखी खुसीमय जुन यहाँहरूको वैवाहिक जीवन छ नि, कस्तो चाहिँ यहाँहरूले सुझाव दिन चाहनुहुन्छ?
पहिलो कुरा त के रहेछ, सबैभन्दा समझदारी भन्दा ठुलो कुरो चाहिँ केही पनि होइन रहेछ। त्यो मान्छे चाहिँ एकअर्काप्रतिको समझदारी हुनु पर्यो, अनि एकअर्काको रुचिलाई बुझ्नु पर्यो, बानीलाई आनी बानीलाई बुझ्नु पर्यो, अनि आफ्ना कुरा मात्रै म जे छु त्यो अरू पनि त्यस्तै हुनुपर्छ भन्ने धारणा नराखेर उसको अस्तित्वलाई पनि स्वीकार गर्ने होइन, उसको आनी बानीलाई स्वीकार गर्ने, उसका कमजोरीलाई स्वीकार गर्ने, सबै गर्नु। सम्बन्ध भन्ने कुरा चाहिँ खुबीलाई मात्रै स्वीकार गरेर होइन, उसका सारा केही गुण दुर्गुण सबैलाई स्वीकार गर्ने हो नि त। माया प्रेम भने त त्यही त हो नि होइन।
हजुर
अनि त्यो कुरा चाहिँ सबैले गर्नुपर्छ भन्ने लाग्छ। अनि धेरै जीवनमा धेरै एम्बिसनहरू पालेर होइन, एउटा मान्छे थोरैमा त्यो होइन अझ त मिनिमालिस्ट भन्छौँ कि अहिले होइन, त्यस्तो कन्सेप्ट पाएर कोही चाहिँ थोरैमा चित्त बुझाउने, अर्को चाहिँ होइन बढी महत्त्वाकाङ्क्षा पाल्ने भयो भने त्यसले पनि असमझदारी बढाउँछ।
हजुर, असर गर्छ।
त्यही भएर भन्दा रहेछन् कि पहिलेका मान्छेहरूले जीवन भनेको, गृहस्थी भनेको, वैवाहिक जीवन भनेको एउटा सम्झौता हो।
हजुर, सम्झौता, हजुर
त्यो सम्झौतामा चाहिँ हामीले एकदमै त्यो एकअर्कालाई बुझ्नु, एकअर्काको मनोभावलाई बुझ्नु चाहिँ जरुरी रहेछ। त्यो भयो भने त सबका गृहस्थी चाहिँ सुन्दर हुन्छ भन्ने लाग्छ मलाई।
हजुर हुन्छ। यहाँको केही छ भने?
साधारण सिम्पल जिन्दगी जिउँ, महत्त्वाकांक्षा धेरै नराखौँ, एकाअर्कामा सहयोगी भावना लियौँ।
त्यो भयो भने धन्यवाद, आइदिनु भयो हाम्रो यस घामछाया कार्यक्रमलाई समय दिनुभयो, दुवैजनालाई फेरि पनि धन्यवाद छ।
हजुर हजुर।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो विगत 4 दशकदेखि साहित्यिक क्षेत्रमा लाग्दै आउनुभएका लोकप्रिय प्रतिभाशाली लेखक, आख्यानकार तथा साहित्यकार नयनराज पाण्डे र साथमा हुनुहुन्थ्यो उहाँलाई 35 वर्षदेखि साथ दिँदै आउनुभएकी उहाँकी जीवन सङ्गिनी सानो पन्त। हवस् त, अर्को हप्ता हामी अर्को जोडीका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हाम्रो टिम र म बेन्जु सरोज यहाँहरूबाट बिदा हुन चाहन्छु। नमस्ते।